दर्शकबिन, यति बेला हामी माइतीघर मण्डलामा यो प्रोटेस्टमा तपाईँ जस्ता युवाहरू किन?
यसो अब यहाँनिर काम छ सानोतिनो।
कानुन भन्ने त सबैको लागि हो, चाहे त्यो पूर्व प्रधानमन्त्री होस् या सर्वसाधारण नागरिक।
23 गतेको जुन घटना भयो त्यसमा पनि अब तिनीहरूले घुसपैठ गरेर जुन एउटा साना कलिला बालबालिकाहरूलाई चाहिँ सडकमा लाएर।
भएको छ त प्रदर्शनमा
म यहाँ सुतेर पनि आन्दोलन गर्छु कि अब सलानी चढाएर पनि। पार्टीले त्यति त सलानी चढाउनु त ल्याइदिनुहुन्छ, पैसा त म तिर्छु नि त।
मिडियाको छ नि त कभर गर्न,
मान्छे बिगार्ने कामै मिडियाले गरिरहेछ। हाम्रो कुरा यति हो।
आज सडकमा
उसलाई सोध, सुन्नुहोस्, म नेता, हस्, सरी, म नेता हुन चाहन्न।
होइन? यसरी हात किन चेल्नु भएको हो?
होइन, उसले
तपाईँले यसरी विचार राखिनु भएको छ, मिडिया साथी हुनुहुन्छ यहाँ, साथीले त हामीले त कैद गर्ने हो, तपाईँले बोलेका अभिव्यक्ति।
सरी, अनि 72 जना मानेर सरी। गोली खानलाई तयार छौँ हामी। सक्छ, आइज सुनुङ राजीनामा दिन लगा।
प्रशासनले यो भिडलाई बढ्दै गरेको यो भिडलाई रोक्ने प्रयत्न गरिरहेको छ। दर्शकबिन, यति बेला हामी माइतीघर मण्डलामा छौँ र नेकपा एमालेका राष्ट्रिय अध्यक्ष केपी शर्मा ओलि र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिएपछि यति बेला नेकपा एमाले निकट भातृ सङ्गठन यति बेला प्रदर्शनमा उत्रिएको छ। यो अवस्था यति बेला देखाइरहेका छौँ। दर्शकबिन, यो अवस्था देखिरहनु भएको छ। यति बेला माइतीघर मण्डलामा यो अवस्था देख्न सक्नुहुन्छ। हजुरको शुभ नाम?
मेरो शुभ नाम सुभाष खत्री।
हजुर, आज तपाईँहरू माइतीघर मण्डलामा के का लागि नि?
यी यहाँ यी प्रोटेस्ट
के प्रोटेस्ट?
देखिराख्नु भएको छ।
हजुर,
ए पहिला फोटो हान्नु एउटा
यो झन्डा बोक्नु भएको छ, के को झन्डा?
यो किसान सङ्घको।
किसान सङ्घको। अनि आज किसान सङ्घको यो प्रोटेस्टमा तपाईँ जस्ता युवाहरू किन?
यसो अब यहाँनिर काम छ सानोतिनो।
ए, शान्तिनो काम भएर।
त्यहाँ उसलाई सोध्नु न, उसलाई सभा यता यता देखाउनु।
हजुरको शुभ नाम राख्नुहोस्।
म सरोज यादव, घर चाहिँ सिराहा हो।
हजुर,
म अखिल नेपाल किसान महासङ्घको केन्द्रीय कमिटीको स्थायी कमिटी सदस्य, पार्टी नेकपा एमाले पार्टी सिराहा जिल्ला कमिटीको सचिव।
आज किन तपाईँहरू यसरी माइतीघर मण्डलामा?
अब आज जुन यो सरकारले 24 घन्टा नबित्दै जुन एउटा प्रतिशोध तरिकाले हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलि, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जुन एउटा प्रतिशोधपूर्ण तरिकाले जुन गिरफ्तार गर्यो, त्यसको विरुद्धमा हामीले चाहिँ आज पार्टीको निर्णयअनुसार, अहिले हाम्रो पार्टीको निर्णयअनुसार 3 बजे एउटा विरोध प्रदर्शन कार्यक्रम छ, त्यसमा हामी सहभागी हुन आएका छौँ।
तर कानुन भन्ने त सबैको लागि हो, चाहे त्यो पूर्व प्रधानमन्त्री होस् या भिभिआइपी होस् या सर्वसाधारण नागरिक।
कानुन एकदमै एकदमै जायज कुरा हो, कानुन एकदमै सबैको लागि बराबर हो। तर यसमा जुन अहिले गौरीबहादुर कार्कीले जुन प्रतिवेदन ल्याउनु भएछ, त्यो प्रतिमा एकदम प्रष्ट रूपमा हो। भदौ जुन 23 गतेको जुन घटना भयो त्यसमा पनि अब तिनीहरूले घुसपैठ गरेर जुन एउटा साना कलिला बालबालिकाहरूलाई चाहिँ सडकमा लाएर तिनीहरूले योजनाबद्ध तरिकाले घुसपैठियाहरूले जुन आन्दोलन गराएर र त्यसकै हत्या गरेर त्यसकै परिणामस्वरूप जुन भदौ 24 गते जुन घटना भयो, जसले सिंहदरबार जलायो, संसद भवन जलायो, सर्वोच्च अदालत जलायो, तिनीहरूलाई जुन जो कार्की आयोगले चाहिँ केही छानबिन नगरिकन जो दोषी छ उनी अहिले चाहिँ देशको बागडोर सम्हालेछ, गृहमन्त्री भएछ, उसले नै चाहिँ तपाईँको देशमा एउटा यस्तो जो मुठभेडको अवस्था लाएछ, त्यसको हामी घोर विरोध पनि गर्दछौँ।
थोरै हजुरसँग प्रतिक्रिया लिन्छु, आउनुहोस् न,
अहिले म बोल्दा आउनु प्लिज, म सकेकै छैन, अवस्था छैन, बोल्दिनँ, गाह्रो भएछ कि म शरीर उभिनै नसक्ने अवस्थामा छु, साँच्चै हो।
थोरै बोलिदिनुहोस् न, थोरै क्या।
म खाना नि खाएको छैन।
तर आन्दोलनमा यसरी त आउनु भएको छ त प्रदर्शनमा।
म यहाँ सुतेर पनि आन्दोलन गर्छु कि अब सलानी चढाएर पनि। पार्टीले त्यति त सलानी चढाउनु त ल्याइदिनुहुन्छ, पैसा त म तिर्छु नि त।
हजुर, के का लागि नि तपाईँहरूको प्रदर्शन?
मसँग कुरा नगर्नु भाइ,
थोरै बोलिदिनुहोस् न अलिकता।
त्यो जब बोल्दिनँ भन्दा भन्दै जबरजस्ती गर्न मिल्दैन नि त तपाईँहरूले।
बोल्दिनँ भनेपछि तपाईँहरूले
अहिले म बोल्छु प्लिज भाइ है, अहिले बोल्दाखेरि गर्नु होला।
धेरै बोलेर काम पनि दिदी काम गर्नुपर्छ होइन, धेरै बोल्नुहुन्न, ठिक्क बोल्ने ठिक्क काम गर्ने।
हजुर हजुर,
मिडियाले धेरै इन्टरभ्यू लिन पनि हुन्न, मिडियाले नै जालसाजी गरेर त
मिडियाको त कामै हो सर, हामीले प्रतिक्रिया लिने, तपाईँहरू किन आउनु भयो, तपाईँहरूको आवाज के हो, तपाईँहरूको माग के हो, अनि त्यो तपाईँहरूले बोल्न पाउनुहुन्छ।
यो घन्टीहरूलाई यस्तो गर्नुको कारणै तपाईँहरूको मिडियाहरूको काम हो। त्यो त त्यही नै हो कि मान्छे बिगार्ने होइन, मान्छे बिगार्ने
त्यो त मिडियालाई त आरोप लाग्छ नि सर। आज तपाईँहरूको कार्यक्रममा मिडिया आएको छ नि त कभर गर्न।
कामै मिडियाले गरिरहेछ। हाम्रो कुरा यति हो, स्टप गर्नु।
तेरो जानिए यो राजाको शासन जस्तो तेरो हुकुमत शैली, यो शैली तोडिनेछ, भत्किनेछ। चेतावनी, आज सडकमा उत्र्यौ, जुन दिनसम्म तैँले आफ्नो काम फिर्ता लिँदैनस्।
प्रधानमन्त्रीले गोली हान्यो,
त्यो प्रधानमन्त्री त्यतिकै त्यहीले आजदेखि नै प्रधानमन्त्री नै हो।
हजुरले त्यसरी हजुरले त्यसरी तपाईँले चाहिँ त्यसरी प्रति व्यक्तिमा बोल्न मिल्दैन होइन।
ल दिन्छ कि दिँदैन? तिम्रो हनुमानलाई सोध जाऊ, गोली नसोध है फेरि भाइ। मलाई म नेता बन्नु छैन, उसलाई सोध। सुन्नुहोस्, म नेता, हस् सरी, म नेता हुन चाहन्न
होइन, यसरी हात किन टेल्नु भएको हो?
प्रति व्यक्ति
होइन। उसले
तपाईँले यसरी विचार राखिनु भएको छ, मिडिया साथी हुनुहुन्छ, यहाँ सञ्चारकर्मी साथीले त हामीले त कैद गर्ने हो, तपाईँले बोलेका अभिव्यक्तिहरू, तपाईँले राख्नुभएका विचार हामीले त कैद गर्छौँ नि त सर, है।
सरी अनि 72 जना मारे रे, सरी, अनि 72 जना मान्छे मार्यो रे, सरी 72 जना मान्छे मार्यो रे।
तर तपाईँहरू यसरी सञ्चारकर्मीसित पनि पूर्वाग्रही नभइदिनुहोस् न है।
सरी, तपाईँलाई मैले यस्तो गर्ने मैले
सरकार हुँदाखेरि भएको भनेर उहाँले भन्न
तपाईँले नागरिकसँग डिबेट गरिरहनु भएको छ सार्वजनिक स्थलमा, हामीले तपाईँको कुरा, तपाईँको विचार हामीले कैद गर्छौँ।
होइन, 72 जना त मारे होइन। ल आज यहाँ 10 जना मान्छे मर्यो भने जिम्मेवारी को हुन्छ? ल आज यहाँ 10 जना मान्छे मर्यो, जिम्मेवारी को हुन्छ?
पनि छैन।
ल भन्नुहोस् त, आज यहाँ 10 जना मान्छे
राज्य हुन्छ, राज्यले लिनुपर्छ,
लिन्छ अनि बालेनले गोली हाने हुन्छ? ल आज 10 जना मार्यो, मान्छे मर्यो, बालेनले जिम्मेवारी लिन्छ?
त्यसको अनुसन्धान हुन्छ, त्यसको छानबिन हुनुपर्छ।
होइन, बालेनले गोली हान्छ कि हान्दैन? तपाईँहरू पनि मिडिया अलि राम्रो छ
होइन, यहाँ गोली चल्यो भन्दैमा चाहिँ त्यसको छानबिन प्रक्रिया छ, कानुनी प्रक्रिया छ है, त्यसको कानुनी प्रक्रिया छ सर, छानबिन हुनुपर्छ, निकाय छ होइन।
होइन? मैले
कोही पनि व्यक्ति हुन सक्दैन।
प्रहरी प्रशासनलाई पनि रोक्न एकदम हम्य हम्य भइरहेको छ। यति बेला केपी शर्मा ओलीको रिहाईको माग गर्दै यति बेला यो भिड नयाँ बानेश्वरतर्फ बढिरहेको छ र प्रहरी प्रशासनलाई पनि यो भिड नियन्त्रण गर्न यहाँ हम्य हम्य भइरहेको यो अवस्था देख्न सकिन्छ। दर्शकबिन, यति बेला यो युवाहरूको आक्रोशित भिड केपी शर्मा ओलीको रिहाईको माग गर्दै प्रदर्शनमा उत्रिएको यो युवाहरूको आक्रोशित भिड यति बेला नयाँ बानेश्वरतर्फ बढिरहेको यो अवस्था देख्न सकिन्छ। यति बेला प्रहरी प्रशासनलाई पनि यो भिडलाई रोक्न हम्य हम्य भइरहेको यो अवस्था देख्न सकिन्छ। दर्शकबिन,
गोली हान्न तयार बनाइदिए, गोली खानलाई तयार छौँ हामी। सक्छस् आइज, सुनुङ गुरुलाई राजीनामा दिन लगा, गोली खानलाई तयार छु, हुकुमबाट आएको गोली खानलाई तयार छु, हानिदेऊ सक्छ भने हानिदेऊ,
तयार छौँ, गोली खान तयार छौँ, तयार छौँ, तयार छौँ। यो लुसिफर सरकारको विरुद्धमा गोली खान तयार छौँ हामी। हामी त यो प्रतिशोधको राजनीति।
अझै पनि प्रहरी प्रशासनले यो भिडलाई बढ्दै गरेको यो भिडलाई रोक्ने प्रयत्न गरिरहेको छ, तर प्रहरीको यो प्रयत्न भने लगातार रूपमा यहाँ असफल भइरहेको यो अवस्था देख्न सकिन्छ। प्रहरी प्रशासनलाई पनि यो भिडलाई रोक्न यति बेला हम्य हम्य भइरहेको यो अवस्था देख्न सकिन्छ। दर्शकबिन, यति बेला यो अवस्था रहेको छ। यति बेला
के अरे गृहमन्त्रीसँग सोधपुछ गरे भए स्वीकार्न मिल्थ्यो। यिनीहरू नजन्मिँदा यिनीहरू मेयर हुँदाखेरि अनि देश त उनीहरूले चलायो नि त, देश त उनीहरूले चलाएन।
राजनीतिक प्रतिशोध भयो कि राजनीतिक प्रतिशोध भयो, त्यही भएर
चुचे नक्सा कि बालेनले निकाले गरे हो भने गरे हो भनौँ, होइन भने होइन भनौँ। जे सत्य हो त्यो म राजावादी मान्छे हो, म राजावादी, म देखाउनु पाउनु है,
म चिन्छु।
म राजावादी हो, पर्खिनै पर्खिनु, म राजा ब्यानर देखाइन्छु म।
केपी ओली राष्ट्रवादी नेता भएको कारणले यो घटना भएको हो।
हो, उसको कारणमा त्रुटि कमजोरी भयो होला, उसको कारणमा त्रुटि कमजोरी भयो होला होइन।
यो सबै खेल भनेको भारतबाट भएर भएको फेरि यो खेल हो सबै।
यो देश एकीकरण गरेको राजाले हो, यो देशको शान्तिको नीति संसारको 116वटा राष्ट्रमा राजाले बनायो, त्यही भएर म राजावादी भयो। हेर्नुहोस् ल, हेर्नु है राजा वीरेन्द्र,
किन झोलामा लुकाएर राख्नुभयो त यो ब्यानर चाहिँ तपाईँले?
यो त अब एमालेको उसमा देखाउनु भएन पहिला होइन, अर्काको भने
अनि तपाईँ राजावादी मान्छे एमालेको यो प्रदर्शनमा किन नि?
राष्ट्रवादी केपी ओली पनि राष्ट्रवादी हो नि त। चुचे नक्सा उसले निकाले होइन, 72 सालको लकडाउनमा झुकेन नि, कम्युनिस्टवादी हो, उसमा यो विचार राम्रो छ।
उहाँ त कम्युनिस्टवादी हो नि।
फेरि अघि ढुङ्गा हामी एमाले हानेनौँ, अरू कसैले हाने घुसपैठ भयो भन्ने भन्दै थिए उहाँहरूले। फेरि तपाईँहरूलाई आरोप लाग्ला नि राजावादीहरूलाई,
राजावादीहरूलाई के आरोप लाग्नु? म नागरिक हो, मैले आफ्नो विचार व्यक्त गरेर नपाउनु। लोकतन्त्र भने के त्यसको बाउको टाउको लुजा?
सपोर्ट गर्न आउनुभयो,
लोकतन्त्र भने के हो? मलाई चित्त नबुझेको कुरा मैले राख्न पाउँदिनँ।
केपी ओलीको समर्थनमा आउनुभयो।
2007 सालमा प्रजातन्त्र आएको देशमा जन्मिया हो क्या म। विक्रम सम्वत नम्बर 1 राज्यको नागरिक हो, इस्वी सम्वतको 1 नम्बर अमेरिका, विक्रम सम्वतको 1 नम्बर नेपाल, म त्यसको नागरिक हो। 2007 सालको प्रजातन्त्र मान्ने हो। गणतन्त्र मानेर हिन्दीमा शपथ खाएर सोडा भैँसी लिएर जाने झोलेहरूको कुरा काटिन्छ, काटिन्छ, मस्त काटिन्छ क्या। झोले हो के को तिमीहरू यत्रा, यो रङ हो,